होइन यहाँ त
एक वर्षसम्म गुरु यहीँ रहनुभयो।
अब यस्तो
यहीँ रहनुभयो।
अब यही कुटीमा
उता नजानुहोस् होला प्लिज है, उता नजानुहोस् है।
अब यही कुटीमा चाहिँ के भन्दाखेरि घटना घट्यो भनेर बलात्कारको आरोप लागेको कुटी यही हो।
यही हो।
अब यहाँ चाहिँ नि गुरुआमा र गुरु बालगुरु अनि गुरुआमा बसेको ठाउँ। अनि त्यहाँ चाहिँ नि के भन्दाखेरि खाना पकाउने के भनेदेखि मतलब के गुरुको चेलाहरू बस्ने ठाउँ थियो।
गुरुमार्ग गुरुहरू बस्नुहुन्छ
र यो जङ्गलमा त्यहाँ यहाँ सबैतिर चाहिँ गुरुमार्ग गुरुहरूले कभर गरेको हुन्छ। 3 लाइन, चौथो लाइनमा मात्रै हामी सङ्घ भक्तहरू हुन्छ।
हुन्छ।
अब यस्तो ठाउँमा जुन चाहिँ यौन दुराचार व्यभिचार भयो भन्ने खालको आरोप आयो नि, ठाउँ यही हो है। हेर्नु होला के भन्दाखेरि गुरुआमासँगै हुनुहुन्छ होइन, बालगुरुसँगै हुनुहुन्छ, अब सयौँ चेला भक्तहरू वरिपरि हुन्छ। अनि यहाँ चाहिँ खाना पकाउने किचन यही हो। र अकुत सम्पत्ति भएको गुरुको हालत यस्तो।
यो हो।
यस्तो गोठमा चाहिँ गुरु बसेको हुनाले हामीलाई असह्य भयो। हामी काठमाडौँबाट आउँछौँ, आफ्नो घरमा बसेर त्यस्तो महलमा होइन, करोडौँको महलमा बसेका छौँ, लाखौँको गाडी चढेको छौँ र गुरुलाई यहाँ ढोग्छौँ परमात्मा भनेर।
हो नि,
अनि परमात्मा चाहिँ कस्तो छ भन्दाखेरि गाईगोठभन्दा पनि 72मा बस्यो उहाँले। अब यस्तो ठाउँमा बसेको हुनाले हामीलाई एकदम पीडा भयो, आँसु नै झऱ्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ भए नभएको सबै चिज यताउता काड खोज गरेर हामीले यो बनाएको।
सबै सङ्घ भक्तहरू मिलेर बनाएको।
यसको सुरुवात नै के भनेदेखि हामीले गरेको हो। अब सुरु गर्ने, अब अनि कसैले 5 लाख, कसैले 2 लाख, कसैले 1 लाख, कसैले 10 लाख, कसैले 20 लाखसम्म गरेर हामीले यो चाहिँ 87 लाखमा बनाएको त्यो काजुको त्यही देखिहाल्नुभयो।
गच्छे अनुसारले।
त्यो कम्पाउन्ड भएको काजुकोमा हाम्रो अहिलेसम्म खर्च भएको 87 लाख हो। 87 लाखमा हामी नै हो फेरि त्यहाँ पैसा लगानी गर्ने, हजुर त्यो हो।
ल आउनुहोस् मित्रहरू, यता आउनुहोस्।
ल त्यहाँ पनि तपाईँले खिच्नुहोस्, खिच्दाखेरि हुन्छ यस्तो कुरा होइन।
ल अब धेरै उता चाहिँ नजानु होला है,
हस् हस्,
यहीँबाट खिचेर तपाईँहरू गरिदिनु।
यहीँसम्म गएर खिचिदिनुहोस्। ल यहीँसम्म गएर खिचिदिनुहोस्, त्यहाँ माथिबाट जान्छ।
हामी फोटो खिचेर गरिदिन्छौँ।
हुन्छ हुन्छ हजुर। अब यसलाई चाहिँ
माथि चाहिँ नगइदिनु होला, त्यहीँबाट खिचिदिनु होला।
अहिले पनि यहाँ यहीँ बस्नुहुन्छ?
होइन उता त्यहाँ सर्नुहुन्छ, धेरै जस्तो जङ्गलमै बस्नुहुन्छ।
अहिले त उता
यहाँ पनि कहिले कहिले विराजमान हुनुहुन्छ, के ठेगान र अब उहाँ अब यो चाहिँ के भने
भन्नै सकिन्न उहाँको अब लीला, अब भन्नै सकिन्न। अब अहिले उहाँ उति जङ्गलतिर उति पारीतिर पनि हुन सक्नुहुन्छ, अब त्यस्तै हो।
अब यस्तो ठाउँमा चाहिँ उहाँले विराजमान हुनुभयो। 74 साल
ल जाम, ढिलो हुन्छ हौ,
का 74 साल असोज 22 गतेदेखि अस्ति
धेरै हिँड्नु चाहिँ आउनुहोस् मित्रहरू, अब गाह्रो छ अब। ल आउनुहोस्, तपाईँहरू सबैको देखाउनु पर्छ। ल आउनुहोस्।
मङ्सिर अन्तिमसम्म यहाँ हुनुहुन्थ्यो। अनि मङ्सिर अन्तिमदेखि त्यहाँ सर्नुभएको। त्यहाँ सर्ने बित्तिकै अब यहाँ एउटा चाहिँ र्युमर क्रिएट भयो, एउटा चाहिँ के भन्छ असत्य आरोप आयो, अशान्त गराउनुको लागि। गुरुले अहिलेसम्म शान्ति पाउनु भएको छैन।
त्यस्तो यहाँ त्यो आरोप लगाइसकेपछि पारी यहाँ बस्न छोड्नु भयो हल्का
त्यहाँ बस्न छोड्नु
होइन, आरोप त यहाँ हुँदाखेरि लाग्यो, अब यहाँ हुँदाखेरि एउटा आरोप लाग्यो र त्यहाँ चाहिँ नि सरिसकेपछि फेरि अर्को आरोप आयो नि त, मान्छे बेपत्ता पारेको आएन आरोप।
खासमा।
यी सबै कुराहरू आरोपहरू आएको छ गुरुलाई अशान्ति गर्नुको लागि, गुरुको मार्ग र धर्म।
ए कति भने यो पहिले योभन्दा अगाडि पूजा हुनुभन्दा अगाडि
चैत्र अगाडि खाल्टो खन्नु,
खाल्टो खन्न भन्नुभयो, खाल्टो खन्न भन्नुभयो, खाल्टो खन्न के को लागि खास त्यो के रहेछ?
चैत्र अगाडि यो गएको तर अनि के को लागि खाल्टो खन्न लाग्नुमा गुरुले भन्यो। अब गुरुले के को लागि सोध्नु सक्ने हिम्मत पनि कसैले पनि अब त्यो भन्ने हिम्मत पनि सोध्ने भन्ने आएन नि।
फेरि खाल्टो हो र फेरि कत्रो हो कत्रो। ए हजुर,
गुरुले पानी जम्मा गर्न लाग्नु भयो कि किन खन्न लाग्नु भयो यस्तो खाल्टो यो भन्ने मात्र जिज्ञासा रह्यो। खाल्टो खन्यो, खाल्टो खनेर सकिसकेपछि चारौँ दिनको दिन आएर चाहिँ नि हात्ती आएर हात्ती नुहाउन आएपछि हात्ती नुहाएको नि त, हात्ती हेर्न सकिन्थ्यो त्यो
ओहो ल राम्रो एकदम ठिक ठिक।
हात्ती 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 हेर्नु। अब पछि गएर त हात्तीले चाहिँ नुहाउनु लाएर भन्ने कुरो अनि त्यहाँबाट पछि हात्ती आइसके र हात्ती नुहाएपछि पो अनि थाहा पाएको कि मतलब भनौँ अब यहाँ चाहिँ अब हात्ती आउँदैछ, हात्ती नुहाउनुको लागि चाहिँ मतलब भनेर यो त्यसो गर्न लगाउनु भएको गुरुले त। अब यस्तो यो गुरुको अब कुरो गरेर अब के साध्य अब यस्तो कुराहरू अब हामीलाई
ठुलो खाल्टो खन्नु भयो त्यसो।
त्यो खाल्टो खनेर गएर चाहिँ अब गर्नुभयो। अनि गुरुले त्यहीँ केरा लिएर जानुभएको थियो।
त्यो अब अहिले पछिल्लो समय पनि नियमित आउने गरेको छ के छ?
हात्ती नियमित आएन, त्यही पटक आयो आयो, 2-3 दिन बस्यो बस्यो।
एकपटक आयो,
गुरुले चाहिँ मतलब भनौँ अब ए सबै सारा संसार देख्यो।
तपाईँले देख्नु नै भयो कि?
ऊ सिन्धुली बजारबाट लाइन लाएर आएको हात्ती बजारले देखाउँदै आएको नि।
ठिक ठिक ठिक।
गुरुमार्ग गुरु हुनु अलिकति शान्त गरेर हिँड्नुहोस् न भन्नुहुन्छ कि।
ए ए हो हो हो
अब हुनसक्छ गुरु कहीँ नजिकै पनि हुनसक्छ होइन, गुरु नजिकै छ भनेदेखि त अशान्ति हुन्छ।
अँ हुनसक्छ हुनसक्छ हो। अँ
होस्टेल भने अब त्यो यो चाहिँ के भनेदेखि अब गुरुमार्ग गुरुहरूको माथि देख्नुभयो तपाईँहरूले, गुरु आनीहरूको यहाँ
के को असुविधाको कारणले यहाँ राख्नु?
असुविधाको कारणले होइन, यो चाहिँ नि गुरुमार्ग गुरुहरू र गुरुमार्ग गुरु आनीहरूले दोहोरो कुरा गर्न पाइँदैन यहाँ एक्लै एक्लै, र यहाँ कडा शिल छ। र अनि गुरुमार्ग गुरुहरू उता बसेर ध्यान मतलब के होइन धार्मिक अभ्यास गर्नुहुन्छ, यहाँ चाहिँ गुरुमार्ग गुरु आनीहरू बस्नुहुन्छ। एउटा हो भनेर एक जगत एक प्राणीको चाहिँ उद्देश्य बोकेको गुरुले होइन सबै प्राणीको सम्मान र संरक्षण। अनि यता पारिपट्टिको चाहिँ कम्युनिटी फरेस्ट अर्कै छ, अब यता तलको बेग्लै छ। वडा नम्बर चाहिँ 8 हो, 8 र 7 मा पर्छ। यहाँ बढीभन्दा बढी जङ्गलहरू चाहिँ 8 र 7 मा छ। यो 8 नम्बर वडा र यो अहिले हामी 8 नम्बर वडामा छौँ।
यो चाहिँ पानीको तलाउ चाहिँ कस्तो भने यो चैत वैशाखबाट यो खोला सुकेर सुकेपछि माछाहरू मर्न थाल्छन्। त्यो माछाहरू ल्याएर संरक्षण गर्ने ठाउँ, माछा टिपेर ल्याउने, गुरुले ल्याउनुहुन्छ, गुरुले अरू चेलाहरू ल्याउनुहुन्छ, माछा टिपेर ल्याएर संरक्षण गर्ने ठाउँ यो चाहिँ।
अनि
माछा संरक्षण गर्ने कि मारेर खाने? मारेर त खाने होइन भन्नुहुन्छ।
संरक्षण
त्यो मर्न आँटेका माछाहरू त अब पानी चैत वैशाखमा त सानो हुन्छ, पानी तातो हुन्छ नि, लुक्दा लुक्दा ठाउँ लुक्दा ठाउँ नभएर मर्न टिपेर ल्याएर आउनु कि।
अब ड्राई त्यो चाहिँ यहाँ पूजामा चाहिँ के भने यो कमलको फुल चाहिने भएकोले पनि त्यो एउटा पोखरी चाहिँ कमलको फुलको लागि पनि हो।
अनि त्यहाँ माछा पनि अनि कमलको फुल रोप्न खोजिएको त्यहाँ चाहिँ कमल लोटस रोप्न खोजेको चाहिँ
अब यहाँ तल चाहिँ के भनेदेखि तपाईँले देख्नुभयो एउटा स्टोर हो यो, र यहाँ कुनै पनि छ नि निर्माण सामग्रीहरू यो स्टोरमा राखिएको छ। यो पारिपट्टिको चाहिँ के भनेदेखि मतलब सामुदायिक वन उपभोक्ता समितिले व्यवस्थापन गरेको एरिया हो। अब खोलापारी, अब यो खोलापारी पनि अर्को सामुदायिक वन उपभोक्ता समितिले व्यवस्थापन गरेको छ।
खोलापारी चाहिँ
हो नि,
अब हाम्रो यो बिचबिचमा चाहिँ जति पनि नम्बरी जग्गाहरू छ र हामीले विभिन्न सङ्घ भक्तहरूले 2 कट्ठा 1 कट्ठा किनेर गुरुलाई चढाएको भन्दा पनि संस्थाको नाउँमा धनी पूजा छैन र गुरुको नाउँमा पनि छैन,
गुरुको नाममा छ।
व्यक्तिगत होइन, हामी व्यक्तिगत
र हामी जसले चढाएको छ हाम्रै नाउँमा छ, विभिन्न व्यक्तिको नाउँमा छ।
हाम्रै नाममा छ।
त्यसले गर्दाखेरि कुनै संस्थागत त्यो भएको छैन। गुरु चाहनुहुन्न के भनेदेखि भक्त सङ्घले यदि चढाउनु चाहेको भने आफ्नो नाउँमा राख्नु, खालि धर्मको लागि प्रयोग गर्नु दिनु भन्ने कुरा मात्रै हुन्छ। र यो चाहिँ के भनेदेखि स्टोर यही हो, यस्तो छ स्टोर।
प्लास्टिकले राखिरहेको
अब एकातिर के भनेदेखि अब तपाईँहरूले केही मिडियाहरूमा चाहिँ अकुत सम्पत्ति नियमित हेलिकप्टर चढेको र हजारौँ गाडीहरू चामधामले चाहिँ सवारीमा चलाएको आदि कुरा हुन्छ।
यथार्थ रूपमा जसले सह्यो त्यसले
यस्तो छ स्टोर। अब यहाँ धेरै चाहिँ के भने यो गुरुको चाहिँ काजुकमा निर्माणको लागि केही सामानहरू जो छ त्यो यहाँ स्टोर गरिएको छ।
सुन।
यहाँ ओढ्ने ओछ्याउने पनि छ।
अनि यो कम्युनिटी ल्यान्ड र जङ्गल ल्यान्डको कुरो जुन आएको छ, यहाँहरूले चाहिँ जुन यो बाटो देखेर चाहिँ मलाई यहाँहरूले भन्नुभएको होला, यो बाटो पहिला घर थियो, यहाँ घर भएको मान्छेहरूले यिनीहरूले खन्या बाटो थियो। हामीले यसलाई अलिकति मतलब सफा मात्रै गरेको, जति पनि यो बाटो आउने बाटो थियो नि, हामीले
पहिला बस्ती थियो यहाँ।
यो त करिब करिब चाहिँ
बस्ती थियो, त्यो बस्ती किनेको हो। यो बाटो हामीले खन्या बाटो होइन।
यहाँ चाहिँ दर्जनौँ घर थियो नि,
ए यहाँ पहिला बस्ती पनि थियो।
यहाँको घरहरू कहाँ गए?
यो घरहरू त्यो हामीले किने पनि उनीहरू जग्गा बेचेर गयो, उनीहरू
सबै जग्गा बेचेर गए।
ए गए है।
गए।
कति बस्तीहरू कति थियो? बाक्लै थियो कस्तो थियो तपाईँले?
झन्डै 12-13वटा घर थियो पारी पारी गर्दाखेरि
यो नि 12-13वटा घर थियो, सबै किनेको हो नि।
सबै त गएनन् होला नि के?
सबै गए, सबै।
अनि सबै गइसक्यो, सबैको पैसा दिएर किनेपछि उहाँहरूले सबै तल बजारमा गएर घर बनाएको छ।
ए सबै यहाँबाट छोडेर गइसकेपछि अहिले त यहाँ बस्ती त देखिँदैन
यही पैसाले गर्दा जङ्गलबाट उहाँ बजारमा सरेको छ।
उहाँहरूलाई त्यस्तो अप्ठ्यारो पारेर त गएको होइन।
कुनै पनि फेरि।
होइन होइन,
किने हामीले किनेपछि उहाँहरू गयो नि,
होइन, वरिपरि अरू कुनै एउटा एकजना बस्ती पनि बस्ती भएको देखिएन यहाँ चाहिँ
उहाँले स्वेच्छाले
छैन छैन, उता पारी गएपछि एउटा देख्नु पायो, अझै एउटा बाँकी छ।
वरिपरि चाहिँ। ए है,
त्यो चाहिँ किन भन्दाखेरिमा त्यो मान्छे विदेशमा रहेछ, अब घर परिवार यहाँ छ, जग्गा धनी चाहिँ विदेशमा रहेछ।
ए ए ए ए हजुर
त्यो एउटा अझै पनि त्यहाँ पारिपट्टि उयो डाँडा पारिपट्टि एउटा अर्का त्यस्तो देख्न पाइन्छ भने यो पहिला
हजुर हजुर।
दुईवटा घर रहेछ नि त्यो माथि।
व्यक्तिकै लाइन रहेछ, व्यक्तिले बसेकै यो बाटो पनि उनीहरूले खनिराखेको बाटो, अहिले हामीले अलिअलि डेभलप मात्रै खन्या मात्रै
जाउँ अलिक
जस्तै अहिले हामी यति टाढो टाढो स्वरमा बोलिरहेको छौँ नि,
यो जग्गा चाहिँ के संस्थाको नाममा हो?
संस्थाको नाममा छैन, यो
गुरुलाई डिस्टर्ब भयो होइन
कसको यो?
त व्यक्तिको नाममा।
निजीकरण त निजीकरणै छ नि होइन?
गुरुलाई? गुरु ए आश्रम छोडेर आइसक्यो
सर,
हो।
ए होइन, यति बोल्दा
निजी त निजी हो नि होइन?
यो जग्गा निजी हो।
त्यहाँ सुनेला नि त आवाज जाला।
आवाज त
कसको नाममा छ यो?
यो चाहिँ विभिन्न व्यक्तिको नाममा सङ्घ भक्तले जसले चाहिँ नि चढायो नि, कसले 2 कट्ठा, कसले 1 कट्ठा, कसले 3 कट्ठा, आफ्नो औकात अनुसार जति गुरुलाई चढाएको छ त्यो उहाँ सम्बन्धित दान दिने भक्तहरूको नाउँमै छ।
जान्छ, तैपनि अब हामीले अब बिस्तारै भयो, बिस्तारै अब गर्नु पर्ने।
त्यस्तो चाहिँ के भने कुनै संस्थाको नाममा छैन, गुरुको नाममा छैन।
अनि कोही कोहीको त धेरै धेरै भएको हुनेवालाहरूलाई चाहिँ
हुनेवालाहरू जस्तो अब धेरै भन्नाले अब कसैको यहाँ यस्तो रहेछ कि यहाँ गरिब मान्छेहरू बसेको ठाउँ, कसैको 5 कट्ठा रहेछ, कसैको 7 कट्ठा रहेछ, कसैको 23 कट्ठा, कसैको टुक्रा टुक्रा 3 कट्ठा, यस्तो यस्तो जग्गाहरू चाहिँ बटुलेको कि विभिन्न व्यक्तिहरूबाट चाहिँ के भनेदेखि विभिन्न सङ्घ भक्तहरूले किनेर गुरुलाई चढाएको।
टुक्रा टुक्रा बटुले सबै जम्मा गरेको यो
यहाँनिर सार्वजनिक जग्गा पनि पर्छ होला नि यसमा।
बिघा बिघा थिए नि यहाँको पनि
सार्वजनिक जग्गा चाहिँ अब ऊ पारिपट्टि अब सामुदायिक वन भयो, उतापट्टि सामुदायिक वन भयो। अब यो खोला खोल्साहरू सबै सामुदायिक सार्वजनिकै हो।
सार्वजनिक। यो हामी बाटो हिँड्दा सार्वजनिक हो।
अब बाटो पनि सार्वजनिकै हो। बाँकी चाहिँ नि यो टुक्रा टुक्रा जुन छ नि, त्यो टुक्रा टुक्रा जग्गा चाहिँ नम्बरी जग्गा हो, व्यक्तिको हो, प्राइभेट हो।
यो हाम्रो तल पनि अब हाम्रो अहिले तपाईँले देख्न सक्नुहुन्छ
अब
अहिले यो बाटोबाट मान्छे हिँड्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अनि जस्तै तपाईँले यो सार्वजनिक भनिरहँदा यो अगाडि हामीले जुन गेट राखेको देख्यौँ
बाटो खुलिएको छ सर्वसाधारणको लागि।
यो बाटो चाहिँ अहिले चाहिँ मलाई यहाँ
बाटोको अगाडि, यो चाहिँ लगाउन मिल्छ सार्वजनिक ठाउँमा?
गेट, त्यो गेट लगाएको सार्वजनिक होइन।
व्यक्ति
जस्तै यो बाटो त सार्वजनिक भन्नुभयो नि भर्खरै तपाईँले।
होइन, यो सार्वजनिक चाहिँ के भने गाउँलेहरूले पहिले बनाएको हुनाले सार्वजनिकै हो होइन,
बनाएको
हजुर हजुर
सबैले भोग गर्ने भएको हुनाले कोही चाहिँ निजी जग्गा पनि छ, कुनै चाहिँ सार्वजनिक जग्गा छ।
अनि निजीबाटै अब काटेर
निजी जग्गामा पनि बाटो छ नि त।
हजुर, त्यही त, त्यो बाटो भएको जस्तै तपाईँले सार्वजनिक भनिरहँदा सार्वजनिकमा चाहिँ गेट राख्न पाइन्छ कि पाइँदैन भन्ने कुरा हो मेरो।
होइन होइन होइन, त्यो सार्वजनिक होइन, त्यो त निजी जग्गा हो, त्यो निजी जग्गा हो नि त।
होइन, त्यो त निजी हो।
यो यहाँदेखि तपाईँ उहाँसम्म
बाटोबाट उताको निजी जग्गा
किनिसक्नुभयो?
किनिसकेको।
अब पहिला गाउँलेहरूले चाहिँ खन्या जग्गा, त्यो गाउँलेहरू पैसा लिएर गइसकेपछि अब यो जग्गै अब त्यो मतलब बाटै नै अब त्यो मतलब ऊ भयो क्या अब क्या अब हामीभन्दा अब कोही नहिँड्ने भए।
अब तपाईँहरू चाहिँ गुरुको विराजमान हुनुको विराजमान हुनुभएको ठाउँ हेर्नुहोस् राजु यो गुरुको चाहिँ
एक वर्षसम्म यहाँनिर हराउनु भएको।
गुरु एक वर्षसम्म यहाँ रहनुभयो होइन। गुरुले होइन कुनै सङ्घ भक्तलाई चेलालाई दर्शन दिँदाखेरि यहीँ दिनुहुन्थ्यो
यही दिनुहुन्थ्यो।
यहाँनिर अरू बस्तीहरू पनि त्यतिखेर त थियो, अनि उहाँहरूलाई चाहिँ केही थाहा भएन?
यहाँ होइन।
हजुर।
त्यो बस्ती जसले चाहिँ जग्गा बेचेर गयो उहाँहरूलाई चाहिँ के भनेदेखि पनि गुरुलाई दिनै चाहेर नै बेचेको हो।
ऊ पारे पनि नम्बरी छ हेर्न, त्यो जग्गा पारे पनि त्यो यस्तो यस्तो खालको जग्गा रहेछ नि कि पहिला पनि
टुक्रा टुक्रा। अब आउनु
घोडा पनि रहेछ नि त तल त।
छ।
ए ठिक ठिक ठिक। हजुर, ए गुरु चढ्ने घोडा पनि त रहेछ। दिनुपर्छ नि
यहाँबाट खिचौँ न, के भनेदेखि गुरु बस्नुभएको चाहिँ यही हो। गुरुले के भनेदेखि कुनै धर्मसभा गर्नु पऱ्यो भने यहाँ चेलाहरूलाई होइन, धर्मसभा गर्नु पऱ्यो भने यहाँ, अनि खाना पकाएर पकाउने ठाउँ पनि यो। हजुर,
यहाँबाट चाहिँ अब इन्ट्री हुँदैन, यहाँबाट चाहिँ
गुरु एक वर्षसम्म
गुरुको उद्गम स्थल हो।
एक वर्षसम्म यहीँ
गुरु यहाँ बस्नुभयो। जहिलेसम्म त्यो काजुको बनेको थिएन तबसम्म यहाँ गुरु विराजमान हुनुभयो।
उता उता नजानु न दाइ तपाईँ।
होइन, यहाँ के भनेदेखि फोटो खिचेर सार्वजनिक गर्नु राम्रो नि त, गुरु हुनुहुन्न अहिले त।
कम्युनिटी हो,
कम्युनिटी यो चाहिँ यतातिर चाहिँ अब त्यो चाहिँ मैले चाहिँ के भने कम्युनिटी फोरम फरेस्ट चाहिँ नाम चाहिँ थाहा छैन।
कसो छ?
होइन, शान्तै बस्यो तर्सिनु।
होइन, यतै फर्केर गरौँ न।
यहाँ घोडानिरै राखेर
यहाँबाट घोडै देखेन भने अर्थ हुँदैन।
हेलो,
तपाईँको नाम?
नाम मेरो
हजुर, नाम दोहोऱ्याइदिनुहुन्छ?
फेरि एकपल्ट।
अलि पछाडि।
लरी।
यो घोडाको स्वभाव कस्तो छ?
आनी बानी
राम्रो छ।
कति वर्षको भयो होला यो घोडा? तपाईँले हेर्न थाल्नुभयो कति भयो?
मैले त 4 महिना भयो।
4 महिना भयो। ए, अनि के के गर्नुहुन्छ नि यो घोडालाई बिहान उठेर तपाईँले के के गर्नुहुन्छ?
बिहान उठेर म दाना दिन्छु, घाँस दिन्छु।
के दाना के हुन्छ यसको?
मकैको पिठो च्याङ्लो छ।
कहाँबाट ल्याउनुहुन्छ त्यो?
बजारबाट लिएर आउँछु।
तपाईँ आउनु भएको यो 4 महिनाको अन्तरालमा गुरु चढेको देख्नु भएको छ छैन तपाईँले?
चढेको चाहिँ छैन।
अनि 4 महिनासम्म यो घोडामाथि कोही सवार हुनुहुन्न?
छैन, आजसम्म भएको छैन।
तपाईँ चढ्नुहुन्छ चढ्नु?
चढ्दैन म। म चढ्यो भने काँधेर पो फालिन्छ।
अनि
चढ्न प्रयास गर्नुभएको थियो तपाईँ?
चढ्न म यतातिर लगेर चढाउँछु।
तपाईँको घर कहाँ?
घर मेरो हेटौँडा।
हेटौँडा। तपाईँको छोराछोरी परिवार
छ।
कतिजना हुनुहुन्छ?
मेरो जम्मा 7 जना छ।
7 जना हुनुहुन्छ। 7 जना कहाँ जन्म?
यही हेटौँडामै जन्मेको हो।
ए,
जस्तो
कता बस्नुहुन्छ?
हजुर, अहिले घरमै छु।
उहाँहरू चाहिँ कता कता हुनुहुन्छ?
जस्तो गुरुले यो सवार गरेर राति हवाई यात्रा गर्नुहुन्छ भन्नुभयो अघि, त्यो हो त तपाईँलाई कतिको थाहा छ किस्सा गुरुका यो यसो यस्तो यस्तो हुने?
हजुर,
जस्तै गुरु चाहिँ यो घोडा चढेर आकाशमा हिँड्नुहुन्छ अरे हो?
आजसम्म त देखेको छैन।
सुन्नु भएको छ तपाईँले?
हजुर, सुनेको छैन।
सुन्नु भएको छ? सुन्नुभएको छ?
तपाईँ चढ्न प्रयास गर्नुभयो घोडामा कहिलेकाहीँ यसो हुन्छ नि थकाइ लाग्दा चराउन लगेको बेला?
त्यसलाई स्याहार गर्ने यसो उ गरिदिने मात्रै हो, त्यसको खुट्टोमा नालहरू ठोक्ने।
तपाईँ कति वर्षको हुनुभयो?
म 9 सालको जन्म हो। अब
9 साल।
तपाईँले योभन्दा पहिला के घोडा केही चराउने गर्ने गर्नुहुन्छ?
थिएन।
लोरी भन्नुभयो नाम? लोरी के जात के हो तपाईँ?
तामाङ हो।
लोरी तामाङ।
लरिन
लरिन तामाङ।
अनि तपाईँ यो संस्थामा यो धर्ममा लाग्नु भएको छ?
यसमा लागेको त भयो एक वर्ष जति हुन लाग्यो।
ए, एक वर्ष। त्यो के कुराले प्रभावित पार्यो तपाईँ यता
यहाँ? मलाई अलिकति बिमारी भएको थियो म, त्यो बिरामीको उसले गर्दा यहाँ आएँ।
अनि ठिक भयो त?
अलिअलि निको भयो, राम्रो हुँदैछ।
के बिरामी थियो बुवा?
हजुर, मेरो अब पेटतिर दुख्ने अनि कहिले कहिले दाँतहरू दुख्ने भइरहेको थियो।
त्यो त नेपाली सबैलाई हुन्छ।
अहिले कस्तो छ?
अहिले ठिक छ।
ए, तपाईँ सन्तुष्ट हुनुहुन्छ यहाँ है?
हजुर, एकदम।
अरू विशेष त बताइदिनुहोस् न घोडाको।
स्याहार्ने कसरी थाहा भयो तपाईँ? योभन्दा पहिला त तपाईँले स्याहार्नु हुँदैन थियो।
होइन, यो स्याहार्नु त अब घाँस काटेर दिने उ गर्ने, अब उसलाई आज भोलि गर्दा गर्दा त उसले पनि माया गरिहाल्छ नि अब।
अनि यो घोडा कस्तो स्वभावको छ, कतिको चकचके छ, तपाईँलाई कतिको दुःख दिन्छ?
दुःख त दिएको छैन।
जाति छ?
जाति एकदम राम्रो।
भनेपछि गुरु यो सवार गर्नुहुन्छ भन्ने तपाईँलाई चाहिँ थाहा छैन?
थाहा छैन।
जस्तो जस्तो पहिला पनि सवार गरेर कता कता जानुहुन्छ, आकाशतिर पनि जानुहुन्छ भन्ने कुरा पनि हामीले केही समय अगाडि सुन्यौँ।
पछि पछि गर्नुहुन्छ होला।
तपाईँलाई के लाग्छ, हो कि होइन? घोडो मतलब स्याहार गर्नु रहेछ, उड्ने खालको घोडो हो त?
तपाईँलाई कतिको
यहाँबाट मैले थाहा भएको छैन यसमा त अहिले।
तपाईँलाई घोडा स्याहार्दै गर्दाखेरि घोडालाई रेडी गरिदिनु, गुरुजी सवार हुँदै हुनुहुन्छ भन्ने त जानकारी
अहिलेसम्म गुरु चढ्नै भएको छैन, त्यही भएर अहिले।
तपाईँले गुरुलाई देख्नु भएको छ प्रत्यक्ष?
गुरुलाई त कहिले कहिले देख्छु।
कतातिर देख्नुहुन्छ धेरै?
यतैतिर देख्छु।
यतै आउनुहुन्छ?
यता यता डाँडो, त्यो डाँडोतिर।
अनि देखेपछि तपाईँसँग गफ गर्नुहुन्छ कि गर्नुहुन्न?
मसँग गफ गर्दैन।
गर्नुहुन्न? तपाईँले देखेपछि के कस्तो स्वभाव गर्नुहुन्छ, के देख्ने बित्तिकै के गर्नुहुन्छ?
म देखेपछि यसरी शिर झुकाएर यहीँबाट उहाँसँग।
अनि उहाँको प्रतिक्रिया केही? तपाईँले शिर निहुर्याइसकेपछिको प्रतिक्रिया केही?
त्यो त अब उहाँले आशीर्वाद दिनुहुन्छ होला।
ए
ल पत्रकार बन्धुहरू आउनुहोस्।
हस्, कोही हुनुहुन्छ भने गफ गरौँ न, यसले के खान्छ कसो गर्छ।
खै यो गुरु चराउने अरूले चढ्नै सक्दैन, के भनेदेखि यो मान्दै मान्दैन।
पहिला बाह्रको त्यस्तो मान्छेहरू चाहिँ मतलब गुरुप्रति लाग्नु कारण चाहिँ यो घोडा चढेर गुरु बेलुका चाहिँ मलाई चाहिँ पुरा चाहिँ सारा संसार घुम्नुहुन्छ।
यो घोडा चढेर
देख्ने मान्छे थुप्रो छ, देख्ने मान्छेहरू। यस्तो कुरो भन्यो भने धेरै पागल हुन्छ मान्छेले। हेर्नुहोस्, चढेर मैले यात्रा गर्ने गुरुले अब हो यात्रा गर्ने त गुरु त्यस्तो हुन्छ।
जस्तो यहाँबाट
तर हामीले भौतिक रूपमा गुरुले चढ्नु भएको हामीले देखाएको छैन, मैले चाहिँ देखाएको छैन।
यो घोडा चढेर बुवा के अरे बुवा अरे गुरु हवाई यात्रा गर्नुहुन्छ?
यात्रा त्यो देखेर आउने मान्छेहरू यहाँ थुप्रो छ।
तपाईँले देख्नुभयो?
मैले त देखाएको छैन। अनि हामीले भौतिक रूपमा गुरुले गुरु घोडा चढ्नु भएको मैले देखेकै छुइनँ अहिलेसम्म। म यो संस्थाको अध्यक्ष पनि भएँ।
यो घोडा अरू के के काममा युज हुन्छ?
केही हुँदैन, केही काम
यस्ता घोडा
अरू चढ्यो भने के
अरूले त त्यो चढ्नै सक्दैन, अरूले चढ्नै त्यो मान्दै मान्दैन। अरू त्यहाँ छुन गयो भने त्यसले नै मारिदिन्छ अहिले त्यहाँ।
अनि यस्ता घोडा कति छन्?
एउटै मात्र
दुईटा घोडा आछ भन्ने कुरो भयो नि इन्डियामा।
त्यो पत्थरकोटको तल एउटा छ, तल पत्थरकोट।
घोडाको नाम छ कि?
अब घोडाको नाम थाहा छैन।
हामीलाई थाहा छैन, गुरुले दिनुभएको।